धेरै रोस्ट हान्छ नि, दुःख लाग्दैन कहिलेकाहीँ त साथीभाइले हान्छ, झन् खुसी लाग्ने होला।
नै, त्यो त्यहाँ म कोर टिममा बुझ्दाखेरि यसो यसो गरेर उहाँहरू आफै बुझ्नुहुन्छ, कोही गेस्ट आउनु भने यो कुरा यसो रोस्ट गर्नु नगर मलाई, उहाँहरूले फेरि लिन सक्नुहुन्छ लिनुहुन्न भन्ने हुन्छ। तर त्यो भन्दै गर्दा खास मैले लिन सकेँ भने त यो केही नै रहन्छ नि भन्ने बुझाएँ कि मैले त्यहाँ। मैले हुन्छ सिडी दाईलाई हामीले रोस्ट गर्नु, सिडी दाईले माइन्ड त गर्नु नै भनेर भन्यो, म टिममा छु राम्रो हुन्छ नि गर नि त भनेर भने।
भन्ने हुन्छ, एकअर्कालाई गर्दाखेरि राम्रो हुन्छ।
त्यसपछि
तर रोस्टिङमा सबैभन्दा बढी तपाईँ रोस्ट हान्ने भनेको यता गायनमा चाहिँ टिक्न सकेन, भोइस अफ नेपालबाट केही पनि गर्न सकेन, अब कमेडी भयो भन्छ, त्योभन्दा चाहिँ कस्तो लाग्छ? दुःख लाग्छ कि ठिकै हो, अब के गर्ने हुन्छ
नै, ठिकै छ। अब म आफै त्यहाँ गएको छु, स्वीकार्नु पऱ्यो नि त। म अब कि त्यहाँ जानु नै हुन्थेन। जहाँ चाहिँ जे क्रिटिसाइज हुन्छ, रोस्ट हुन्छ, जहाँ उडाइन्छ, ठट्टा गरिन्छ, त्यो ठाउँमा म आफै उपस्थित भएपछि त्यो त मैले पचाउनै पर्छ होइन
है। तर अब अहिले देख्दा के देखियो भने बिस्तारै अब नेपालको number 1 reality show Comedy Darbar, Comedy दरबारमा तपाईँको पर्फर्मेन्स राम्रो हुँदैछ, बिस्तारै कमेडियनको रूपमा पनि आइराख्नु भएको छ। गायनलाई पनि छाया पारिदिने हो कि अथवा स्याडो केही प्रब्लम आउने हो कि त्यस्तो लाग्दैन? छाया पर्ला जस्तो लाग्दैन?
नै, गायनमा त पर्दैन। जस्तो अहिले पनि म यहाँ आउनुभन्दा अगाडि पनि स्टुडियोमै थिएँ होइन।
स्टुडियोमा आउनुहुन्थ्यो हो,
म मोस्ट अफ the time जति बेला मलाई फुर्सद हुन्छ म्युजिकमै हुन्छु।
ओके,
म हिजो राति सुत्नुभन्दा अगाडि नै हार्मोनियममा एउटा कस्तो क्रिएसन आएपट्टि म कति बेलै पनि कुनै पनि समय म कमेडीको एउटा यस्तो आयो यो जोक भन्ने सोच्दिनँ होइन।
हार्मोनियम सोच्दिनँ,
म त त्यहाँ एउटा कामदारकै रूपमा जस्तो सोच्दैन नि। मलाई एउटा चिज होइन दाइ यो हजुरले यो बोलिदिनुपर्छ भन्ने कुरा हुन्छ, बोल्दा त्यही कुरो अब राम्रो भइदियो होइन। तर म चाहिँ मेरो मेन धर्म नै मेरो इमान्दारिता नै गायन हो।
गायन होइन।